नमस्कार साथीहरू, फेरि पनि म मेरो युट्युब च्यानलमा भिडियो लिएर उपस्थित भएको छु। र आजको यस भिडियोमा चाहिँ म तपाईहरुलाई यदि तपाईहरु अहिलेको समयमा विभिन्न अनलाइन कारोबार गर्नको लागि इसिवा जस्तै खल्ती वालेटलाई प्रयोग गर्नुहुन्छ भने त्यो खल्ती वालेटबाट तपाईहरुले कुनै पनि ट्रान्ज्याक्सन सक्सेस गर्नको लागि तपाईहरुलाई 4 अङ्कको ट्रान्ज्याक्सन पिन अर्थात् एमपिन आवश्यकता पर्दछ। यदि तपाईहरुले एमपिन बिर्सिनु भयो भने ट्रान्ज्याक्सन सक्सेस गर्न सक्नुहुँदैन र यस्तो अवस्थामा तपाईहरुले आफ्नो खल्ती वालेटको बिर्सिएको ट्रान्ज्याक्सन पिनलाई कसरी रिसेट गर्न सक्नुहुन्छ यो नयाँ तरिकाबाट भन्ने बारेमा जानकारी दिन गइरहेको छु। खल्ती वालेट र आइएमपे मर्ज भइसकेपछि तपाईहरुले खल्ती वालेटको इन्टरफेस थोरै भिन्न पाउनुहुनेछ र खल्ती वालेटको एमपिन चेन्ज गर्ने तरिका पनि थोरै भिन्न भएको छ र यसै अनुरूप मैले आज यो भिडियो बनाउन गइरहेको छु। यो चाहिँ नयाँ प्रयोगकर्ता साथीहरूको लागि भिडियो इन्फर्मेटिभ हुन सक्छ, त्यसैले भिडियो स्किप नगरी अन्तिमसम्म हेर्नुहोस् र तपाईहरु आफ्नो खल्ती वालेटको ट्रान्ज्याक्सन पिन बिर्सिएर समस्या पर्नुभएको छ भने ट्रान्ज्याक्सन पिन रिसेट गर्ने तरिका थाहा हुनेछ। त्यसको लागि तपाईहरुले आफ्नो खल्ती वालेटलाई ओपन गर्नुहोस् र खल्ती वालेटलाई ओपन गरिसकेपछि तपाईले यहाँ एउटा अप्सन देख्नुहुन्छ, अन्तिम रोमा मेन्यु भन्ने अप्सन देख्नुहुन्छ। तपाईले मेन्यु अप्सनमा क्लिक गर्नुहोस् र योभन्दा अगाडि तपाईहरुको खल्ती वालेटमा अपडेट आएको छ भने प्ले स्टोर या एप स्टोरमा गएर अपडेट गर्नुहोला र यति गरिसकेपछि मेन्यु अप्सनमा क्लिक गर्नुहोस् र क्लिक गरिसकेपछि तपाईहरु यहाँ थोरै स्क्रोल डाउन गर्दै जानुहोस्। तपाईहरु थोरै स्क्रोल डाउन गरिसकेपछि यहाँ देख्नुहुन्छ एउटा अप्सन सेटिङ्स भन्ने अप्सन देख्नुहुन्छ, यसमा क्लिक गर्नुहोस् र क्लिक गरिसकेपछि तपाईले यहाँ सेटिङको मुनतिर सेकेन्ड अप्सनमा सेक्युरिटी भन्ने अप्सन देख्नुहुन्छ, यो अप्सनमा क्लिक गर्नुहोस् र क्लिक गरिसकेपछि तपाईले यहाँ विभिन्न अप्सन देख्नुहुन्छ, त्यो मध्ये तपाईले खल्ती एमपिन भन्ने अप्सन छ, यो अप्सनमा क्लिक गर्नुहोस् र क्लिक गरिसकेपछि आफूले चेन्ज गर्न चाहेको न्यू खल्ती एमपिन भनेको छ, आफूले चेन्ज गर्न चाहेको एमपिन तपाईले राख्नुहोला, सम्झिने खालको एमपिन राखिदिनुहोस्। र यति गरिसकेपछि करेन्ट पासवर्ड भनेको छ, अहिले चलाउँदै गरेको पासवर्ड तपाईले राख्न सक्नुहुन्छ। यदि पासवर्ड बिर्सिनु भयो भने फर्गट पासवर्ड भन्ने अप्सनमा क्लिक गरिदिनुहोस्। बिर्सिनु भएको छैन भने यहाँदेखि करेन्ट पासवर्ड भनेको छ, आफूले अहिले खल्ती लगइन गर्दाखेरि जुन पासवर्ड राख्नुहुन्छ त्यो पासवर्ड यहाँ मेन्सन गरिदिनुहोस् र पासवर्ड मेन्सन गरिदिइसकेपछि यहाँ देख्नुहुन्छ रिसेट खल्ती एमपिन भनेको छ, यो अप्सनमा क्लिक गरिदिनुहोस् र यति गरिदिनु बित्तिकै खल्ती एमपिन अपडेटेड भइसकेको छ। सक्सेसफुल्ली अपडेटेड र ट्रान्ज्याक्सन पिन भनेको छ, ओके अप्सनमा क्लिक गर्न सक्नुहुन्छ र तपाईले अब खल्ती एमपिन सक्सेसफुल्ली अपडेट गरिसक्नु भएको छ यो स्टेप फलो गरेर। र तपाईले अब अहिले चेन्ज गरेको खल्ती एमपिन राखेर तपाईले कुनै पनि ट्रान्ज्याक्सन गर्दा अहिले चेन्ज गरेको खल्तीको जुन एमपिन छ त्यो एमपिन प्रयोग गरेर तपाईले खल्तीदेखि ट्रान्ज्याक्सन सक्सेस गर्न सक्नुहुन्छ। र यसरी सजिलैसित तपाईले आफ्नो खल्ती एमपिन बिर्सिएको खल्ती एमपिनलाई रिसेट गर्न सक्नुहुनेछ। र आशा गर्दछु साथीहरू तपाईलाई आजको भिडियो इन्फर्मेटिभ भयो होला। यदि भिडियो इन्फर्मेटिभ लागेमा साथीहरूको माझ पनि सेयर गरिदिनु होला र यस्तै भिडियो हेर्नको लागि तपाईहरुले मेरो च्यानल सब्सक्राइब गरेर मसँग जोडिन सक्नुहुनेछ। र साथीहरू अर्कोचोटि अर्को मेरो च्यानलमा भिडियो प्रस्तुत गर्नेछु, त्यतिखेरसम्मको लागि छुटौँ है त।